आज म तपाईहरूलाई बुढानीलकण्ठमा रहेको गुम्बाबाट काठमाडौँको भ्यू राम्रो देखाउन जाँदैछु। यो इभिनिङ वाक सिँढीहरू राम्रो बनाइएको छ। इभिनिङ वाकको लागि उपयुक्त ठाउँ पनि हो यो। हरियाली नै हरियाली छ, शीतल वातावरण, तर उकालो भएकोले थाकिन्छ, श्वास आइरहन्छ। यसरी जङ्गलको बिचमा पदमार्ग बनाइएको छ। रमणीय स्थल। साँझ बिहानको लागि, मर्निङ वाकको लागि उपयुक्त ठाउँ रहेको छ। यहाँ आउन चाहिँ इस्कोन पछाडिबाट आउन सकिन्छ। बुढानीलकण्ठ मन्दिर भएर बुढानीलकण्ठ स्कुल अनि इस्कोन मन्दिर, इस्कोनको मन्दिरको पछाडिको बाटो भएर आउन सकिन्छ। यसरी जङ्गलको भाग खुल्ला छोड्नुभन्दा यहाँ विभिन्न कृषि खेती गरेर मनग्गै आम्दानी गर्न सकिन्थ्यो। यहाँ अलैँची एकदम राम्रो हुन्छ। यस्तै ओसिलो परेको जङ्गलमा त्यत्तिकै छोड्नुभन्दा स्थानीय निकायबाट अलैँची खेतीहरू गर्नको लागि उपयुक्त हुन्थ्यो। यसमा स्थानीय सरकारको ध्यान गएदेखि एकदम राम्रो हुन्थ्यो। हेर्नुहोस्, विभिन्न झारहरू यसरी हुनुभन्दा अलैँची खेती गरेर पर्याप्त आम्दानी गर्न सकिन्थ्यो र विदेशी आयात रोक्न सकिन्थ्यो र स्थानीय तहबाटै आत्मनिर्भर बनेर देशलाई समृद्धि बाटोमा लानको लागि उपयुक्त हुन्थ्यो। अब बिस्तारै काठमाडौँ भ्याली देखिन थालेको छ। यो भङ्गाल साइडपट्टिको बस्ती हो। म अहिले जान लागेको हो स्तूपा। अब नजिक नजिक रहेको छ। बाटो त ठाडै उकालो छ। यो देखिरहनु भएको बुढानीलकण्ठ स्कुल हो। काठमाडौँको भ्यू राम्रो देखिएको छ यहाँबाट। तारेभिर पनि यहाँबाट निकै तल देखिएको छ। अझै म माथि जानु नै छ, माथिबाट अझै राम्रो खिच्छु। यो देखिरहनु भएको कपन गुम्बा। अहिले चुहालोले ढाकिएको छ, नत्र त राम्रो देखिन्छ यहाँबाट। आज यहाँ भित्र छिर्नको लागि चाहिँ बन्द भइसकेको रहेछ। विभिन्न कलाकृतिहरू, सुन्दर बगैँचाहरू, स्वर्ण आकृतिले बुद्धका श्लोकहरू लेखिएको छन्।
विभिन्न मनोरञ्जनका साधनहरू बन्ने क्रममा छन्। यहाँ आएर विभिन्न खेलहरूको मनोरञ्जन लिन सक्नुहुन्छ।
माथि छ नि त्यो। त्यो कालो कालो
ल विनोद सर, म निक्लेँ है त।
यस स्तूपा आउनको लागि दुईवटा मार्ग रहेको छ। तपाईँ पहिलो बुढानीलकण्ठ मन्दिरमा आएर त्यहाँ बाइक पार्क गरेर हाइकिङ गरेर आउन सक्नुहुन्छ मुहान पोखरीबाट। र हाइकिङ गर्नलाई गाह्रो लाग्छ भनेदेखि तपाईँ यहीँसम्म मोटर बाइकहरू आउँछ, गाडी मोटर बाइकहरू आउँछ। बाटो एकदम राम्रो रहेको छ। र दोस्रो भने तपाईँ बुढानीलकण्ठ स्कुल स्कोन हुँदै आउन सक्नुहुनेछ। स्कोनमा बाइक गाडी पार्क गरेर त्यहाँबाट हिँडेर आउन सक्नुहुनेछ। र हिँड्नको लागि गाह्रो लाग्छ भनेदेखि त्यस क्षेत्रबाट पनि बाइकहरू आउँछ। तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि गाडी बाइकभन्दा पनि वाक गरेर आउन धेरै रमाइलो छ। हरियाली वातावरणमा स्वच्छ प्रकृतिको हावा खाँदै, स्वच्छ हावा खाँदै वाक गरेर आउन सक्नुहुन्छ। लगभग बुढानीलकण्ठ मन्दिरबाट 45 मिनटमा मजासँग आउन सकिन्छ। म अहिले इस्कोन मन्दिरबाट वाक भएर चाहिँ म यतापट्टि मुहान पोखरीको साइडबाट चाहिँ वाक गर्दै जाँदैछु। म ठ्याक्कै एक चक्कर लाउने छु।